हेन त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभु खै छ। हेन त यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई, घुम्दा हो अब यथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत पतिभास्कर रामचन्द्रं भजे भजे ओम पदे पदे मात परिपोचकेभ्यं त्वमेश्वरी देव चराचरच्यों। श्रीकृष्ण प्रस्तुं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। सम्पूर्णमा प्रणाम। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको त्रयोदश अध्याय 13औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। सूत उवाच निसव्यं कौसार विरणं पर्वणि ते ध्रुवस्यं वैकुण्ठलोकादिधिरोहरणं प्ररूढभावो भगवान् तत्सनं प्रष्टु पुनस्तं विदुरं प्रचक्रक्रमे। विदुरुवाच के ते प्रचेतसो नाम कस्यात्मानि सुव्रतः कस्यावन्यावेनं प्रख्यातं कुत्र वा सत्रमासतः। मन्ये महाभागवतं नारदं देवदर्शनं येन प्रोक्तां क्रियायोगं परिचर्यां विहरधरे। स्वधर्मं शीलै पुरुषै भगवानं यज्ञपुरुषं यजमानो भक्तिमता नारदे नेरित किल। यस्ता देवर्षीणां तत्र वर्णिनातां भगवत कथा महां शत्रुसवे ब्रह्मणां कार्तेयना चष्टो महर्षि। मैत्रेय उवाच तुर्वशेलो चोत्कलं पुत्रं पितरे पस्थिते वनं सार्वभौमं श्रियं न इच्छं दधिराजासनं पृथु। स जन्मनोपशान्तस्मानि सङ्घं समरदर्शनं ददर्शं लोके वेतत्मात्मानं लोकमात्मनि। आत्मानं ब्रह्मा निर्वाणं प्रत्यक्षमित विग्रहम् अवबोधरसैकात्मान् धर्ममनुसन्त सन्ततम्। अव्यवेक्षणं धनयोगाग्नि दिग्धार कर्म मलाशय स्वरूपं वरुन्धनुनाट्यं येनं तत इच्छेत। जडानन्दरबरे बदेरुन्मत्तुं मुखाणं कृतिरमन् तन्मते लक्षितं पदे बालानां प्रशान्तं चर्चित बानल। मत्वा तं जडमुन्मत्तं कुलवृद्धां समन्त्रिणं वत्सरं भूपते स क्रियव्रियासं भ्रमेषु तं। सोवीर्थ्या वत्सरं यष्टां भार्यासुतं षडात्मजान् पुष्पाणं तिं केतुतोचं इच्छायसं वसुजयम्। पुष्पाण्यस्यहं प्रभा भार्यां दोषां च हे बहुवतो प्राप्तमर्यादिनं सायमिति रसन् प्रशासुतः। प्रदोषो निशितो भ्रष्टो इदं दोषातु सासुताश्रय म्यूटं सुतं पुनरेणेशां सर्वचेदं समादधे। च चक्षु सुतमाकोम्या कोत्यां पल्यां पत्ल्यां ननु मनुमं बापः मनोरं सुतमहेशे विरजानं बणं बलासुतान्। पुरुं कुशं कुतसं त्रियं गुम्नं सत्यवन्तं ऋतं व्रतं अग्निहोष्ठं मम त्रिरात्रं प्रबुन्धं शिवे मुल्मुखम्। उल्मुको जनं यत पुरा पुत्राणां पुष्करिण्यां षडुत्तमान् अङ्गं सुमनसं ख्याति क्रतुमङ्गिरसं गयम्। सुनीताङ्गस्य हया पत्नी सुसुबे विनमूल्यवणं यदौ शिल्यात्मनं राजर्षि निर्वीणाम्बो निरगात पुरा। यमङ्गं येषु कुपिता बाघ्रजा मनुमुनयं किल गता स्वतस्यं भूयसे मन्मन्थुरं दक्षिणं करम्। अराजके तदा लोके दस्युभिः पीडित प्रजा जातो नारायणां सेनं पृथुराधं क्षितेश्वर। तस्य शिलनिधे विद्रुवाच तस्य शिलानिधे सा व्रतं ब्राह्मणस्य महात्मनं राज्ञं कथं व्रतं दृष्ट्वा प्रजा यदि मनं ययौ। किं बाहुं वेनोदिष्टं ब्रह्मादण्डं युयोजन दण्डव्रतधरे राज्ञे मुनयो धर्मको विदा। नावध्येय प्रजापालं प्रजाभिरघवानपि यदसौ लोकपालानां विभर्तसं श्वेत जसा। एतदाख्यायि मे ब्रह्मणां सुनीतात्मनचेष्टितं श्रद्धाधानायं भक्ताय भक्ताय स्वयं त्वं परात्मवित्। मैत्रेवाच अङ्गुरोश्रुमेधं राजश्री राजहारं महाक्रतुमं नाजमूर्धे वसास तस्मने मिनाहुतां ब्रह्मवादिभिः। तमोचो विस्तीर्णा तत्र यजमानमं थर्व्यज्ञं हरिवेशं युमानानि च ते गृह्णन्ति देवता। राजानम् अभीष्टं दुष्टानि श्रद्धयानं साधितानि ते छन्दास्तया तया मानि योजितानि घृतव्रतये। न विदामि देवानां हेलनं वयमन्नपे येनं गृह्णन्ति भागवन्यस्यं एते देवकर्मसाक्षिणी। मैत्रेवाच अङ्गुदोजं वचं श्रुतां यजमानं सुदुर्मना तत्प्रष्टुं विसृजद्वाचं सदस्यातं धनुयज्ञ। नागच्छयाहुतां देवां न गृह्णन्ति ग्रहाणिह सदसत् पदयो व्रतं किं वदं मया कृतं सदसमस्तपयं रुचु। नरदेवेह भगवतो नागं तामन्मनागं स्थितं अस्तेकं प्राप्तं नमकं यदि यदि दिग्रसं त्वयं प्रजा। तथा साधय भद्रं ते आत्मनां सुप्रजं नृप। इष्टते पुत्रकामस्यं पुत्रं दायस्य ते यज्ञं भुक। तथा स्वभागये धानि ग्रहयस्यन्ते दिवौकस। यज्ञं पुरुषं साक्षात् पत्यायं हरिवृत। तं तामस तान् कमामान्य हरिं दर्दादानान्याय कामयते जनः। आराधितोऽथ तथैवैषं यथा पुंसां फलोदय। इति विवसिता प्रिया तस्यं राज्ञं प्रजापते। पुरोडाशं निर्वपनं श्रीविष्टाय विष्णवे। तस्मा पुरुषं मोस्तौ हेमालमयं मलाम्बर। हिरण्यमेनं पात्रेण सिद्धमादायं पायस। स विप्रानुमतो राजा गृहे त्वयं जञ्जिल नदौदनम्। अवग्राय मोदां युतं प्रदात्वत्यानामुदररदे। सा तत्पुंसम्बनं राज्ञे प्राशयं मे पत्यो राधते तदे। गर्भं कालमुपावृते कुमारं सुपोषे प्रजा। सबालम् एव पुरुषो माता महानुमनुव्रत। अदमार्सो दवं मृतुं तेन भयद धार्मिक। ससरासहनो मध्यमं मृगयोगं न गोचरः। हत्या साधो मृगान्धीनां वेणु सात्विकयोरसौ जन। आक्रीडे क्रीडयों बालानां कर्तमासां सरपाकनं पशुमयन्। परसां निरकुशां सक्रोधं चानां पशुबानं स्वभावितम्। तं विलक्ष्यं खलं पुत्रं शाश्वतं सनवादिनं। यदा सातिस्तं कल्पो वृषमासेत दुरसनम्। प्राणेनं वेचितो देवो ये प्रजां गृहमेधिनं। कदपश्यं वृतं दुःखमेनं विदन्ति दुर्बलम्। यत पाप्यस्य कृतेरं धर्ममानिर्णां। यतो विरोधो सर्वेषां एतादिनरन्तकः। कष्टं प्रजापते संवये मोहबन्धनम् आत्मनं। पण्डितो बहुमन्येयं यथार्थां क्लेशदां गृहम्। कदपत्यं वरं मन्ते सदपत्याच्युतं पथात्। निर्वेद्यं गृहमन्तुं यशो निर्विहां निर्विहनां गृह। एवं स निर्विणं मणा नृपो गृहनिशिनम् उत्थानं महोदयो यथा। अलब्धौ निद्रो फुललक्षितं निर्विहितं गतो विनशुभं प्रसूततामम्। विज्ञाय निर्विदं गतं प्रते प्रजा पुरोहितात्मात्यां सुहदगणादय। विचित्तयुतं ब्राह्मृते शोकरातारां यथा निर्गुणं पुरुषं कुयोगिन। अलक्ष्यन्तं पदवे प्रजापते हत्वनं प्रदु प्रसिद्ध्यं ते पुरीं। ऋषीणां समेता न विग्धां श्रास्रवो नोयतनं पौरवं व्रते विप्लवम्। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे त्रयोदशोऽध्यायं। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः।
श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको त्रयोदश भनेको 13औं अध्यायमा अब पाठ पारायण छ र कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुतजीले भन्दाखेरि, सुतजीले भन्दछन्, हे मुनि, मैत्रेय मुनिहरूको मुखबाट ध्रुवले विष्णु पदमा गमन गरेको वृत्तान्त सुनिसकेपछि विदुरको हृदयमा विष्णु भगवान माथिको भक्ति अझै झन बढेर आयो र उनी फेरि मैत्रेयजीसित सोध्न लाग्नुभयो। सुतजीले सोध्नुभयो, विदुरले भन्नुभयो, हे भगवत परायण मुनि, प्रचेताहरूको सभामा गएर नारदले ध्रुवको महिमा गाएर सुनाएर भनेर जो हजुरले भन्नुभयो त्यो प्रचेता भनेका को हुन्? कसको वशमा उत्पन्न भएका हुन्? कसको वंशमा उत्पन्न भएका हुन्? कसका छोरा हुन्? कुन ठाउँमा यिनले यज्ञ गरेका थिए? साक्षात् भगवानको दर्शन पाउने नारदलाई परम भक्त भगवत भक्त सम्झन्छु। उहाँले श्रीहरिको पूजा विधि अर्थात् पञ्चरात्र नामक शास्त्रको वर्णन गर्नुभएको छ। हजुरको भनाइ अनुसार आफ्नो धर्ममा तत्पर रहने प्रचेताहरूले भगवान यज्ञेश्वरको आराधना गरिराखेको बेलामा भक्त प्रवर नारदले उहाँकै भगवानकै गुणगान गर्दथे। हे ब्राह्मण, त्यस ठाउँमा उनले जुन जुन भगवत चरित्रको वर्णन गरिराखेका थिए त्यो सबै सुनाउनुहोस्, मलाई त्यो सुन्ने अत्यन्त इच्छा भइराखेको छ भनेर विदुरले सोध्नुभयो। त्यसपछि मैत्रीजीले भन्नुहुन्छ, हे विदुर, ध्रुव वन गइसकेपछिका उनका छोरा उत्कलले चक्रवर्ती राज्यको लक्ष्मीले युक्त भएको राजसिंहासनको अलिकति पनि इच्छा गरेनन्। उनी जन्मदेखि नै शान्त चित्त, आसक्ति शून्य र समदर्शी थिए तापनि सम्पूर्ण लोकमा आफ्नो आत्मालाई, आफ्नो आत्मामा सम्पूर्ण लोकलाई व्यक्त देख्दथे। उनको अन्तःकरणको वासना रूप योगाग्निले डढिसकेको थियो। यसै कारण उनी आफ्ना आत्मालाई विशुद्ध बोध गरे रसदेखि अभिन्न आनन्दमय र सर्वत्र व्याप्त देख्दथे। सबै प्रकारको भेद देख रहित भएको प्रशान्त ब्रह्मा नै आफ्नो स्वरूपको सम्झेर उनी आफ्नो आत्मसिवायहरू मूर्ख, अन्धो, बहिरो, बौलाहा अथवा लाटो जस्तो देखिन्थे, तर वास्तवमा त उनी यस्ता थिएनन्। जसरी ज्वाला नभएको आगोमा लाई मानिसले काम नलाग्ने सम्झन्छन्, त्यस्तै गरेर यिनी पनि निस्तेज र बेकममा जस्तो देखिन्थे। त्यसै कारण कुलका बुढापाका तथा मन्त्रीहरूले यिनीहरूलाई मूर्ख र बौला भनेर यिनका भाइ भ्रमीपुत्र वत्सरलाई राजा बनाए। वत्सरकी मन परेकी रानी स्वार्थीको गर्भबाट पुष्पाण, तिग्नम, केतु, ईश, ऊर्ज, वसु र जय नाम गरेका छवटा छोरा जन्मे। पुष्पाणका प्रभा र दोषा नाम गरेको दुईवटी रानी थिए। यिनमा प्रभाबाट प्राप्त मध्य दिन साध्य यी तीन छोरा तथा दोषाबाट प्रदोष निश्चित व्युष्ट यी तीन छोरा जन्मे। विष्णुले आफ्नी त्रिपुष्करिणीबाट सर्वचेतना गरेको छोरो जन्माए। सर्वतेजाको नाम चक्षु पनि हो। चक्षुले आकृति नाम गरेकी रानीबाट मनु नाम गरेको छोरो जन्मियो। मनुकी तिरी नडवालाले पुरुकुश, त्रित, धुम्न, सत्यवान, रित्र, व्रत, अग्निहोत्र, अतिरात्र, प्रबुन्ध, शिविर, उन्मुख नाम गरेका यी 12 निर्दोष बालक उत्पन्न गरिन्। यिनमा उन्मुखकी पुष्करिणी नाम गरेकी त्रिबाट अङ्ग सुमन ख्याति, ऋतु, अङ्गिरस र गया नाम गरेका 6 जना उत्तम छोरा जन्मे। त्यसपछि अङ्गकी पत्नी सुनिताबाट घोर कर्म गर्ने बेन नाम गरेको कुमार उत्पन्न भयो। बेनको दुष्ट स्वभावले विरक्त भएर राजा अङ्ग सहर छाडेर हिँडिदिए। हे प्यारा विदुर, मुनिहरूको वचन वज्र समान अमोघ हुन्छ। उनीहरूले क्रोध भएर बेनलाई श्राप दिएर जब त्यसको मृत्यु भयो त्यसपछि त राजा नहुले लुटेराहरूले सम्पूर्ण प्रजालाई सताउन लागे। प्रजालाई पीडित भएको देख्दा मुनिहरूले मरेको बेनको शरीरको दाहिने हातको मन्थन गरेर जसबाट विष्णु भगवानका अवतार आदि सम्राट महाराज पृथु प्रकट भए। सहर गाउँ इत्यादिको रचना गर्ने यिनै हुन्। विदुरले सोध्नुभयो, हे ब्राह्मण, अङ्गता अत्यन्त सुशील साधु ब्राह्मण भक्त एवं महात्मा थिए। उनीबाट बेन जस्तो दुष्ट छोरो कसरी जन्मनु गयो त, जसले गर्दा उनले विरक्त भएर राज्य नै छाड्नु पर्यो। धर्म जान्ने मुनिहरूले पनि बेनमा यस्तो के अपराध देखे जसले गर्दा उनीहरूले दुष्टको दमन गर्नु नै जसको व्रत हुन्छ। त्यस्ता राजाप्रति साप र ब्रह्मदण्डको प्रयोग गरे। प्रजाको पालन गर्ने राजाले कुनै अपराध गरेको खण्डमा पनि प्रजाले उनको तिरस्कार गर्नुहुन्न, किनकि राजाले त आफ्नो प्रभावले इन्द्रिय लोकपालहरूको तेज धारण गरिराखेको हुन्छन्। हे ब्राह्मण, भूत भविष्यको कुरा जान्नेहरूमा पनि हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। तसर्थ मलाई सुनिताका छोरा बेनको चरित्र सुनाउनुहोस्। म हजुरको श्रद्धालु भक्त हुँ। हे प्रभु, मैत्रेयजीले भन्नुभयो, हे विदुर, एकचोटि राजर्षि अङ्गले अश्वमेघ नामक महायज्ञको अनुष्ठान गर्नुभयो। त्यस यज्ञमा वेदादि वेद ब्राह्मणहरूले आह्वान गर्दा पनि देवताहरू आफ्नो भाग लिन आएनन्। अनि ऋषिध्वजहरूले अत्यन्त छक्क मानेर अङ्गलाई भने, हे राजन, हामीले हवन गर्दा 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 पनि देवताहरू तिम्रो हवन ग्रहण गर्दैनन्। किन? हामीलाई तिम्रो होम सामग्री दूषित छैन भन्ने कुरा थाहा छ। तिमीले यिनलाई अत्यन्त श्रद्धासँग जोडेका छौ। उता वेद मन्त्र पनि कुनै किसिमले बलहीन छैनन्, किनकि यिनको प्रयोग गर्ने ऋषि ध्वजहरूले ब्रह्मचर्य आदि नियमको राम्रोसँग पालना गरेका छन्। प्रभु, तसर्थ कर्माक्ष देवताहरूले किन आफ्नो भाग ग्रहण गर्न गरेका होलान् भनेर मैत्रेयजीले भन्नुहुँदा सदस्यहरूले भने, यस जन्ममा त किन ग्रहण गरेनन् त? त्यसपछि मैत्रेयजीले भन्नुभयो, हे विदुर, ऋषि दोजहरूको कुरा सुन्दा त यजमान अङ्ग अत्यन्त दिगदार भएर यज्ञ दीक्षा लिएकोले आज्ञाले मौन व्रत लिएका थिए तापनि याकहरूले भक्तजनहरूको अनुमतिले मौन व्रत भङ्ग गरेर सदस्यहरूलाई सोध्नुभयो, हे सदस्य हो, आह्वान गर्दा पनि देवताहरू न यज्ञमा आउँछन् न सोमपात्र ग्रहण गर्छन्, यसको कारण के हो भन्नुहोस्। मबाट कुनै अपराध हुन गएको हो कि त्यो सबै बताउनुहोस् भन्दाखेरि सदस्यहरूले भने, यस जन्ममा त हजुरबाट अलिकति पनि अपराध भएको छैन, तर पूर्व जन्मको एउटा अपराध अवश्य छ। के छ त भन्दा, जसले गर्दा त्यस्तो सर्वगुण सम्पन्न भएर पनि हजुर पुत्रहीन हुनुभएको छ। तसर्थ पहिले सुपुत्र उत्पन्न गर्ने कुनै उपाय गर्नु पर्यो, यसबाट हजुरको कल्याण हुनेछ। पुत्रको कामनाले यज्ञ गरेको खण्डमा भगवान यज्ञेश्वर अवश्य हजुरलाई पुत्र दिनेछन्। पुत्रको इच्छाले यज्ञ पुरुष श्रीहरिको आह्वान गर्दा अरू अरू देवता पनि श्रीहरिसित आएर आफ्नो आफ्नो भाग ग्रहण गर्नेछन्। भक्त जुन जुन कुराको इच्छा गर्छन् श्रीहरिले उनलाई त्यही त्यही कुरा दिनुहुन्छ। जुन भावले उहाँको आराधना गरिन्छ त्यही भावको अनुकूल उपासकलाई फल पनि मिल्दछ। यस प्रकार राजा अङ्गलाई पुत्र प्राप्ति गराउने निश्चय गरेर ऋषिध्वजहरूले अग्निमा यज्ञ पहलले गरेको विष्णु भगवानको आराधनाको निम्ति पुरोडास नामक चरु समर्पण गरे। अग्निमा आहुति पार्नासाथ अग्निकुण्डबाट सुवर्णमय माला पहिरेका निर्मल वस्त्र धारण गरेका एकजना पुरुष प्रकट भए। उनको सुनको पात्रामा सिद्ध भएको खीर लिएका थिए। ब्राह्मणहरूको आज्ञा अनुसार उदार राजा अङ्गले अञ्जलीमा सो खीर लिएर स्वयं त्यसलाई सुँघी प्रसन्नतापूर्वक आफ्नी रानीलाई दिनुभयो। छोरो नभएकी रानीले पनि पुत्रदायक त्यो खीर खाएपछि आफ्नो पतिसितको सहवासले गर्भधारण गरिन् र बेला पुगिसकेपछि एउटा छोरो जन्माइन्। त्यो बालकले बाल्यकालदेखि नै अधर्मको वंशमा जन्मेका आफ्नो मातामह मृत्युको स्वभाव लियो। सुनीता मृत्युकी छोरी थिए। यसै कारणले यो अधार्मिक अर्थात् दुष्ट प्रकृतिको भयो। यो दुष्ट बालक धनुष बाण लिएर वनमा जान्थ्यो र ब्याधा झैँ बिचरा सिधा सादा हरिणको हत्या गर्दथ्यो। त्यसलाई देख्दैमा बेन आयो बेन आयो भनेर चिच्याउँदथे। बेन कतिसम्मको क्रूर र निर्दयी थियो भने मैदानमा खेल्दाखेरि आफू बराबरका बालकलाई खेलबाड गरे जस्तो गरेर यज्ञ पशुलाई मारे झैँ बलात् मुड्कीले मारेर मारेर फालिदिन्थ्यो। आफ्नो दुष्ट छोराको यस्तो चाल देखेर राजा अङ्गले अनेक प्रकारले उसलाई सम्हाल्ने चेष्टा गर्नुभयो, तर त्यसलाई सुमार्गमा ल्याउन सक्नु भएन। यसैले उनलाई मनमा अत्यन्त दुःख भयो, मन बेचैन भयो। उनी मनमनै भन्न लाग्नुभयो, जुन गृहस्थीमा छोरा छैनन् तिनले अवश्य पूर्वजन्ममा श्रीहरिको आराधना गरेको हुनुपर्दछ, किनकि तिनले त कुपुत्रबाट हुने अहम कष्टको अनुभव गर्नु पर्दैन। जुन कुपुत्रबाट मानिसका सारा सुयस खरानी भएर जान्छन्, त्यसैले महान अधर्मको भागी हुनु पर्दछ। सबैसित उनको विरोध हुन्छ, कहिले पनि नछुट्ने मानसिक सन्ताप भोग्नु पर्दछ र घर समेत दुःखदायी हुन्छ। यस्तो नाम मात्रको छोराको निम्ति कुन चाहिँ समझदार मानिसले लोभ गर्ला? यस्तालाई सन्तान भन्नुको सट्टामा आत्माका लागि एक किसिमको मोहमय बन्धन भन्नु पर्दछ। तर म त असल छोराभन्दा कुपुत्र छोरालाई बेस ठहर्याउँदछु, किनकि सुपुत्रबाट त संसारमा अनुराग हुन जान्छ, यताबाट मायाको जालमा बाँधिनु पर्छ। कुपुत्रबाट त घर दुःखमय हुने हुनाले मानिसलाई वैराग्य हुन जान्छ। यही वैराग्यबाट नै मुक्ति प्राप्त हुन्छ। यस प्रकारसँग मनमा विरक्त भएका महाराज अङ्गले एक दिन आधा रातको बेलामा निद्रामा सुतिराखेकी बेनकी आमालाई छाडेर कुनै पनि मानिसले चाल नपाउने गरी आफ्नो परम ऐश्वर्यपूर्ण घर त्यागेर हिँड्दा भए। त्यस दिन राति चिन्ताले गर्दा उनलाई अलिकति पनि निन्द्रा परेको थिएन। अर्को दिन महाराज अङ्ग संसारदेखि विरक्त भएर घर छाडेर गएको थाहा पाइसकेपछि प्रजागण, पुरोहित, मन्त्री, इष्ट मित्रहरू शोकले अत्यन्त आकुल व्याकुल भए पृथ्वीमा जताततै उनको खोजी गर्न लागे। योगको यथार्थ रहस्य नजान्ने पुरुषले आफ्नो हृदयमा लुकिराखेका भगवानलाई अरू ठाउँमा खोजेर हिँड्दछन्। तिनलाई परिश्रम बाहेक केही हात लाग्दैन। ठिक यस्तै हालत राजालाई खोज्न हिँडेकाहरूको पनि यस्तै स्थिति भयो। मालिकको कतै पत्तो नलागिसकेपछि उनीहरू निराश भएर राजधानीमा फर्केर आउनुभयो र त्यहाँ जम्मा भइराखेका मुनिहरूलाई प्रणाम गरेर आँखाभरि आँसु गरेर राजाको बियोगको वृत्तान्त निवेदन गर्न लागे भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हराय नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। सम्पूर्णमा प्रणाम। राधे राधे श्याम।